What convinced you to join nursing as a male?
As a male, okay, perfect. That's an interesting question that अब भेडा बाख्रा त यस्तै, म नि भेडा बाख्रा जस्तै गएको हुँदा होइन, कस्तो नर्सिङ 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 भन्ने थियो होइन। अनि त्यसपछि जब म एक्चुअल त्यो कलेजमा पढ्न थालेँ नि होइन, नर्सिङको मान्छेहरू नै छुट्टै थियो कि। म चाहिँ IT पढाएको थिएँ, आइटीको मान्छेहरू छुट्टै थियो। I can see the difference के त्यहाँ। त्यो म त नर्सिङ पढिरहेको छु होइन, म त IT गरिरहेको छु। I mean, अब त्यस्तो भन्न खोजा चाहिँ होइन होइन, मैले मान्छेहरू नै त्यसरी हुने। I was like, I'm gonna do nursing as well. अनि हल्का हल्का कुराहरू बुझ्दै गएँ, अनि पढाइ सकिसकेपछिको स्कोपहरू पनि बुझ्दै गएँ। I was like, I'll join nursing. IT पढ्ने मान्छेले, some of my friends who's done IT त्यति बेला, they done so well for themself as well क्या।
Wow.
I'm not saying कि IT नराम्रो छ भन्न खोजेन। There people who does IT and does really well in their life as well.
है, मलाई पनि त्यस्तो लाग्छ क्या, किनकि I'm into consultation field as well होइन। There's so many people, there's so many students हुन्छ नि, they make choices according to permanent residency. तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि, I think permanent residency just a milestone होइन।
Very true.
There's a life out there के हो। For example, your story is a different part होइन। There people who go into a different career where they don't want to के, तर after permanent residency there's a life होइन, what's next after that? त्यो भएर चाहिँ मैले जहिले के सजेस्ट गर्छु भन्दाखेरि, follow your passion and if you get employment, be the best in that field. त्यसपछि त छँदैछ नि पिआर पाथवेहरू होइन, just like your friends are doing आइटीमा पनि होइन, they doing amazing income नि त with the passion.
True.
That's even better.
न त्यही हो, मैले IT पढ्न लागिसकेपछि I did not feel passion towards it के दाइ होइन। म पहिल्यैदेखि अब कम्प्युटरमा चाहिँ मलाई क्युबेसिक हो कि हुन्थ्यो कि, आउँदैन आउने कि मलाई। अनि मैले उता नि बायोलोजी लिएर पढाएँ हो। अनि I was like, I'm gonna do something in nursing. यताबाट डक्टर डक्टर पढ भनिन्थ्यो मम्मी पापाले मलाई होइन। म डक्टर पनि पढ्दिनँ, म आर्मीमा जान्छु भन्थेँ कि त्यति बेला। तर I ended up being a nurse and I never regretted. I enjoy being a nurse.
Amazing. Thank you. Now let's talk about nurse. Nursing चाहिँ भाइ, लाइक हुन्छ नि, I'm pretty sure you make a lot of videos, contents about your nursing life as well होइन। Can you just, for example, the people who are not involved in nursing field होइन, how does a day look like as a nurse for like a male like you?
It's very challenging to be a nurse, not gonna lie होइन। स्पेसली अब हस्पिटलको, अब मैले थिएटर, सर्जिकल, प्याक्युहरू गर्छु क्या, that's what I specialize in. However, एकदम प्रेसरवाला एरिया छ क्या त्यो चाहिँ। अनि मान्छेको लाइफ डिपेन्ड हुन्छ होइन। अब कसैलाई सर्जरी गराउँछ, let's चाहिँ एपेन्डिक्सको सर्जरी गराउँछ, उसलाई औषधि दिएर सुताउनु पऱ्यो होइन, उसको ब्रिदिङ हेर्नु पऱ्यो। मेरो एउटा इन्स्टेन्स छ क्या, एकजनाको लागि हामीले एनेस्थेटिक दिएर उसलाई बेहोस बनाइसकेको थियो। उसको अब मान्छेको सेचुरेसन चाहिँ एबभ 95 हुन्छ अक्सिजन सेचुरेसन होइन। उसलाई सुताइसकेपछि उसको सेचुरेसन घटेर एकैचोटि 75मा पुगेको छ। I was the anesthetic nurse त्यहाँ। आत्ते म, it was my first त्यो एन्काउन्टर, मेरो फर्स्ट टाइम भएको थियो कि त्यस्तो। के गर्नुपर्छ अब थ्योरीमा त पढेको छ नि त, प्र्याक्टिकलमा आइपुग्यो क्या। हतार हतार गरेर त्यो पेसेन्टलाई इन्टुबेट गरेर उसको सेचुरेसन हामीले फेरि 95 95सम्म पुऱ्यायो। त्यो भयो, डक्टर्स इन्भल्भ, म मात्रै एक्लै थिएन नि त, I had supports as well होइन। So it can be really challenging, it can be really overwhelming sometimes होइन। अब त्यसमाथिबाट वार्ड नर्सिङको कुरा गरौँ है त, that was theatre होइन, म सर्जिकल पनि गर्छु वार्डमा। एकजनाले बस गरे गरे बोलाएको बोलाइ छ होइन, अर्को अब भनौँ न चाहिँ someone who is really in pain होइन, उसलाई मेडिकेसन को चाहिँ इम्पोर्टेन्ट भयो त्यहाँ। अब आफ्नो नर्सिङको जजमेन्ट जान्छ क्या होइन, कसलाई चाहिँ पहिला अटेन्ड गर्ने भनेर। र ठिक छ, त्यो मान्छे पेनमा छ, that's okay, pain medication दिनलाई दुइटा नर्स चाहिन्छ, म खोज्दै गर्दाखेरि चाहिँ अर्कोलाई अटेन्ड गर्छु भनेर गएँ म होइन। बजारमा अटेन्ड गरेको, "Can I get a glass of water?" रे मलाई।
Okay.
रिसाउन पनि नपाउनु। गएर यस अफकोर्स भने मैले होइन। अनि गएर अब मैले त्यसलाई पानी दिन गएन क्या, of course that's not important at the moment होइन। अर्कोलाई अटेन्ड गरेर गर्दाखेरि मैले बिर्सेँ त्यसलाई पानी दिनलाई होइन। अब त्यहाँ म बिजी भएँ, म बिर्सेँ त्यसलाई। पछि आएर मसँग क्या रिसाउनु थालेँ कि होइन। अब फेयर इनफ जस्तो पनि लाग्छ होइन, एज एउटा पोइन्ट अफ भ्यूले हेर्दाखेरि फेयर, तर there's so many factors involved there कि मैले त्यो किन बिर्सेँ भनेर मैले त्यसलाई एक्सप्लेन गर्न कसरी गर्नु क्या त होइन, गर्नै सक्दिनँ क्या। अब यो भयो, यो भयो, यो भयो, तँलाई पानी दिन मैले बिर्सेँ भनेर अब त्यो अपोलोजाइज गर्ने, पानी लिएर आएर दिएँ मैले होइन। Can be frustrating sometimes क्या, भन्न खोजेको होइन। And yeah, it's really difficult, but I really enjoy it as well. It's very rewarding as well. एकदम रिवार्डिङ करियर छ। So I love Being a nurse as well.
Thank you. And Aryan, just like you mentioned as well, हुन्छ नि, अघि नर्सिङ पढिरहेको छु, एउटा फ्लेक्स हुन्छ नि त। अहिले एउटा नर्सिङलाई एउटा ग्ल्यामरस प्रोफेसन जसरी नै हेरिन्छ नि त, होइन? स्पेसली मेलहरूको रेसियो कम छ कम्पेयर टु फिमेल्स, धेरै नै कम छ, होइन? तर मान्छेहरू कति गरिरहेको हुन्छ। Even like I see my ब्रदर्सहरू, होइन, जो अलरेडी आफ्टर 40 पछि they restarting the career, होइन, making a choice in nursing. So किन लाइक हुन्छ नि, one factor is of course money, the pay is really great, but apart from that, is there any other, अब फ्लेक्सहरू छ तर कुनै अरू कुनै कुराहरू छ जसले गर्दाखेरि चाहिँ making it more glamorous?
I think so. I think so. अब म एज अ नर्स काम गर्न जाँदाखेरि हस्पिटलमा कहिलेकाहीँ म मात्रै हुन्छ कि मेल नर्स, होइन? मजा आउँछ दाइ काम
Okay, केमा मजा आउँछ?
जिस्किने, अब आफ्नो कोवर्कर्सहरू जिस्किँदै काम गर्ने, होइन? उनीहरू मसँग जिस्किन्छ, म उनीहरूसँग जिस्किन्छ, होइन? काम गर्न नि मजा आउँछ क्या त्यहाँ, होइन? कोही कोही चाहिँ अब त्यो बुढी नर्सहरू चाहिँ अब जो अलिकति 15-20 वर्षदेखि गरेर हुन्छ नि नर्सिङ, अलिकति क्राङ्की हुन्छ। बट अपार्ट फ्रम that अब मेरो एजको ग्राड नर्सेसहरू, अब what ever, होइन, यङ नर्सेसहरूसँग कुरा गर्दै जिस्किँदै काम गर्न पनि मजा आउँछ। Probably that's one of the factors.
Nice. Yeah.
The other could be scrubs as well, होइन? स्क्रब्स चाहिँ मान्छेहरूले यत्तिकै बाटोमा लाएर हिँडिरहेको देखिरहन्छु कि मैले आजभोलि, होइन? त्यो त एक्चुअल वर्क युनिफर्म हो नि त।
हो। हो।
But you can just order it online and get scrubs and wear it and flex it as well. So yeah, I think it's one of the ड्रेसले गर्दाखेरि पनि त्यस्तो प्रोफेसन हो कि अब अपार्ट फ्रम नर्स मलाई अर्को ड्रेस मनपर्ने भनेको चाहिँ एम्बुलेन्सको मान्छेलाई के भन्छ अरे, कस्तो बिर्सेँ मैले।
I'm not sure about that term.
Paramedics.
Paramedic.
So apart from nurse, प्यारामेडिक्सहरूको पनि कस्तो दामी हुन्छ कि त्यो युनिफर्म, होइन? अनि I think it's uniform as well.
Okay, that's really good. Now, we've seen the good sides, होइन? मान्छेहरूलाई थाहा छ पर्मानेन्ट रेसिडेन्सी हुन्छ नि, पैसा राम्रो छ, plus on the same side अहिले कुनै पनि कन्ट्रीमा they welcoming nurse more than ever, होइन? So now let's talk about the down side, होइन? भाइ, just in case if someone is not passion, passion छ, नर्सिङ गरिरहेको छ, बबाल, होइन, hats off, keep it up, we salute you. तर जो मान्छे प्यासन छैन, just for the sake of permanent residency or मनीको लागि मात्र छिरिरहेछ, एकदम हाई हाई गइरहेछ, हुन्छ नि, इन्जोय पनि गरिरहेको छैन, त्यो मान्छेहरूको लागि चाहिँ स्ट्रेसफुल अर च्यालेन्जिङ पार्ट चाहिँ के होला?
The nursing is not for them, definitely.
Yeah.
Yeah, nah. You gotta have that empathy on people if you're a nurse. छँदै छैन, मान्छे बिरामी भइरहेको छ, जस्तै अघि मैले कुरा गरेको छु, मान्छे पेनमा छ, मतलब छैन, त्यसलाई मेडिकेसन दिन मन छैन, you not a nurse. You have to have an empathy to be a nurse, होइन? मुड छैन, प्यासन छैन भने केही कुरा पनि नगर भन्छु कि मैले। Not just nursing, होइन, केही कुरा पनि गरिरहेको छैन, you need to have that passion on you, right? अर्को कुरा भनेको पिआरको लागि गरिरहेको छ भने ल ठिक छ, गऱ्यो, पिआर ल्याऊ, do something else now. आफूलाई के मन छ, होइन, do that. मेरो केसमा, होइन, I'm a nurse, I'm a content creator, I do have an online business as well that I run at the moment. यो गर्दाखेरि धेरै कुरा प्लेटमा भएको भएर भ्याइरहेको छैन क्या। So I'm thinking to take a step back from nursing, होइन? But that doesn't mean that I don't have passion towards it, right? It just means कि Yeah, plate is full.
Your plate is full.
अहिलेको लागि के कुरामा फोकस चाहिन्छ मेरो, त्यसमा फोकस गर्ने, होइन? Same with other people as well. Passion छैन भने नगर, जे कुरामा प्यासन छ धेरै अगाडि बढ्छौ होला, थोरै कमाउँछौ होला, अगाडि चाहिँ धेरै बढ्छौ भन्छु मैले प्यासन भएको कुरामा।
Amazing. Amazing. Thank you very much.